www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
हामीले एउटै स्लोगनका साथ तपाईहरुमाझ प्रस्तुत भइरहेका छौँ, फिल्मी कुरा मनोरञ्जन पुरा। त आज मसँग एकजना गायक तथा नायक हुनुहुन्छ जसको नाम हो बाबु बोगटी। र बाबु बोगटीको पछिल्लो समय देश खोज्दै जाँदा चलचित्र रिलिजको क्रममा पनि रहेको छ। साथमा साङ्गीतिक क्षेत्रमा आफ्नो अनवरत यात्रालाई उहाँले अगाडि बढाउँदै गर्दाखेरि यी यावत कुराहरूलाई आज हामी जोड्ने भएका छौँ। सुरुमा बाबु दाईलाई म स्वागत गरिहाल्छु। दाईलाई हार्दिक स्वागत छ।
Thank you so much Shyamji and सम्पूर्ण प्रोग्रामहरू बस्नुभएका दर्शकहरूलाई मेरो न्यानो नमस्कार र राम्रो स्माइल भएको हाम्रो क्यामेराम्यान बहिनीलाई पनि thank you so much.
क्यामेराम्यानमा आँखा गइहाल्यो यहाँको, होइन त? अब देश खोज्दै जाँदा यहाँको मुभी आउँदैछ, त्यसपूर्व बिचमा के के गर्नुभयो? अमेरिकाबाट आउनु भएको छ, पानी पन्ध्र जस्तै भइरहेछ यहाँलाई, के के घटना घटे यसो सुनाउनु न।
विशेष त अब म नेपाल आउनुको एउटै उद्देश्य के हो भने नेपाली गीत सङ्गीतप्रतिको माया मोह र मेरो कामहरू धेरै पेन्डिङ भएको थियो, अझै काम बढिराखेको छ, सो हिसाबले पनि म आएको हो। र यहाँ आइसके पछाडि भनेको मेरो जति पनि गीत सङ्गीतहरू मेरो आफ्नो चलचित्रको या अरूको चलचित्रको या मैले अरूलाई कम्पोज दिएको एरेन्जमेन्टहरू बाँकी थियो अनि नयाँ गीतहरू गर्नुपर्ने थियो। साथसाथै देश खोज्दै जाँदा जुन मुभी छ संसारको धेरै देशहरूमा चलिसकेको छ र आफ्नै ठाउँ आफ्नो नेपालमा चल्न बाँकी थियो र यसको पनि रिलिज डेटलाई मिलाएर संयोग बनाएर मिलाएर चाहिँ म आएको छु।
फिल्मको नाम देश खोज्दै जाँदा, तपाईँ अमेरिका चाहिँ के खोज्न जानुभएको थियो खास?
बुढी खोज्न गएको होइन, यस्तो भयो। युएस को मेरो फर्स्ट डेस्टिनेसन्स भनेको मेरो वाइफ युएसमा बस्नुहुन्छ, then मेरो छोरा वहीँ हुनुहुन्छ, सो मेरो परिवार एउटा त्यहाँ छ। त्यसको साथसाथै मसँग रिलेटेड भएर कन्सर्टहरू भइराखेको छ, म्युजिकल कन्सर्टहरू गरिराखेको छु, then मुभीहरूको कामहरू भइराखेको छ। एउटा मात्र मुभी अस्ति भर्खर सकेर आएँ। सो म त्यहाँ जानुको एउटै कारण फ्यामिली अनि गीत सङ्गीत चलचित्र आजसम्मको लागि त्यो रहेको छ। यदि कुनै काम बिजनेस व्यापार या जब गर्न थाल्यो भने म तपाईँलाई पहिलोचोटि भन्छु।
दाइ यो कोट बडो गजबको देखिरहेको छु, अमेरिकाको हो कि नेपालको हो?
यो कोट सिक्किमको हो। अस्ति भर्खरै उताबाट आएपछि सिक्किममा एउटा सो थियो, म्युजिकल कन्सर्ट थियो, अनि त्यसको लागि गएको। जस एमजी मार्गमा घुमिरहेको थियौँ म, Benisha Hamal and Nita Dhungana. Then coat चाहिँ मलाई मन पऱ्यो क्या, किनभने अलिकति स्टुडेन्ट टाइपको होइन, क्याजुअल भएको हिसाबले मैले सिक्किममा लिएको हो। तर त्यहाँ अहिले सेल लागेको रहेछ अनि अहिले यता बुझ्दा चाहिँ धेरै महँगो पर्ने रहेछ नेपालमा। अनि अहिले चाहिँ मलाई थकथक लागिरहेको छ कि लगभग तपाईँको 3-4वटा किनेको भए चाहिँ हुन्थ्यो जस्तो लागिरहेको थियो।
नेपालको मूल्य सुनिहालौँ नि त, कति पर्दो रहेछ?
यो आइसी 2000 भनेपछि नेपालको 3200,
सस्तै हो नि।
धेरै सस्तो भने तपाईँको यहाँ बनाउनु लाग्यो भने 8000 9000 पर्छ ठिक्कैको कोटको हो नर्मल युज गर्नुको लागि। र विशेष अब यो के हुन्छ भने जति महँगो लाए पनि अहिले चाहिँ पुरानो भइहाल्छ एकैचोटिमा, कारण के फेसबुकमा फोटो हाल्नु परिहाल्छ, कहीँ न कहीँ इन्टरभ्यूमा गइहाल्छ होइन। त्यो हिसाबले चाहिँ महँगो भन्दा पनि नर्मल लाउने तर फेरिरहने चाहिँ गर्नुपर्छ।
फिल्मको लागि चाहिँ अब तपाईँ हिँडी पनि रहनु भएको छ, के छ फिल्मको गतिविधि, रेस्पोन्स केही आइरहेको छ? जस्तो हाम्रो होइन युट्युबमा नि केही केही सामग्री त छोडिया होला देश खोज्दै जाँदाको।
अनि देश खोज्दै जाँदाको त तपाईँको एकदमै राम्रो छ रिभ्यू, किनभने युएस, अस्ट्रेलिया, युके तपाईँको धेरै ठाउँमा सो भइसकेको कारणले गर्दाखेरि अस्ति नै भर्खर तपाईँको मैले न्युयोर्कमा यो देश खोज्दै जाँदाको एउटा कस्तो भने कलेजले सो राखेको थियो स्टुडेन्टहरूको लागि, त्यहाँ पनि गएँ, म इन्टरेक्ट गरेँ। त्यहाँ अब ल्याङ्ग्वेज सबटाइटल हेरेर त्यहाँको जुन अमेरिकन अथवा तपाईँको सोमालियन स्टुडेन्टहरूले हेर्नुभयो, इन्जोय गर्नुभयो। सो एकदमै राम्रो रेस्पोन्स छ मेरो सोचमा चाहिँ, त्यहाँ मैले इन्टरेक्ट गरेको छु। र फिल्मको प्रकार हुन्छ हेर्नुहोस्, फाइट, गाना बजाना होला, कमेडी होला, तर यो फिल्ममा त्यो चिज छैन। तर एउटा नेचुरल एउटा ऐतिहासिक मुभी र जो हाम्रो भुटनिज नेप्लिजहरूले नेपालमा भोगेका भोगाइहरूको तिता मिठा अनुभवहरू हामीले यसलाई क्याप्चर गर्ने प्रयास गरेका छौँ। त्यो हिसाबले मलाई जहाँसम्म लाग्छ देश खोज्दै जाँदा एउटा मुभी मात्र नभए एउटा बुक हो के, र हरेक नेपालीले एकचोटि हेर्नुपर्छ को आएको थियो हाम्रो नेपालमा, को अहिले कहाँ कहाँ जानुभएको छ, यी सब कुराहरूको लागि चाहिँ एउटा म चाहिँ मुभी भन्दा पनि बुक भन्न रुचाउँछु देश खोज्दै जाँदालाई।
देश खोज्दै जाँदामा चाहिँ बाबु बोगटीको त्यो निभाइएको पात्रले कतिको सङ्घर्ष गर्छ?
या अभियसली, किनभने एज अ क्यारेक्टर वाइज पनि म अत्यन्तै मैले यसमा मेहनत गरेको छु। कारण के हो भने मेहनत केमा भनिन्छ भने जस्तो तपाईँको मैले लगभग 8 महिना दारी पालेँ, कपाल पालेँ।
सुटिङ ताका मैले कहिले पनि कपाल कोरिनँ, गुजुङ्ग छोड्नुपर्ने र पुरानो कपडाहरू हामी घरमा राख्दैनौँ के, तर यो सिन फिल्मको लागि हामीले गाउँभरिको पुरानो सर्टहरू खोजेर एउटा छानेर लगाएको हो। भनेपछि म साइकलमा हिँड्थेँ त्यहाँ के दमकमा सुटिङ हुँदाखेरि म साइकलमै रेगुलर लाइफमा साइकलमा हिँड्थेँ, मान्छेले मलाई चिन्नुहुन्न थियो। भनेपछि अवश्य पनि त्यो चिज मैले जुन गरेको छु त्यो चिज मुभीमा देखिएको छ। एउटा जुन क्यारेक्टर हो, जुन तरिकाको मैले डायलग डेलिभरी गर्नुपर्ने ती सब कुराहरूमा एउटा नेचुरल र एउटा जीवन्त आएको छ कि जस्तो मलाई लाग्छ। मैले हेर्दा चाहिँ, मैले मुभी भर्खरै हेरेँ होइन, त्यो हिसाबले जे होस् एउटा बाबु बोगटीलाई जुन चक्लेटी रूपमा देखिरहेको थियो त्योभन्दा पनि अलिकति हटेर डायलग डेलिभरी गर्ने तरिका त्यही हो, तर गेटअप वाइज र क्यारेक्टर वाइज चाहिँ अलिकति परिवर्तन छ, अलिकति चेन्ज छ।
अब प्रायः दर्शकहरू चाहिँ मनोरञ्जनका लागि फिल्म हेर्न आउँछन्, तर देश खोज्दै जाँदाले चाहिँ मनोरञ्जनको पाटोला भन्दा ज्यादा त्यो समवेदनाको पाटोलाई छोएको हो कि भन्ने अहिले होइन, जस्तो बाहिर त अब सो गरिसक्यो, नेपालको केसमा हेर्ने भने पोस्टरहरू हेर्दाखेरि तपाईँको जुस्स परेको दारी, त्यो भनौँ न लवाई होइन, त्यो हेर्दाखेरि चाहिँ एकदम ज्यादै दयनीय पात्र हो कि होइन। हुन त अब त्यो कथाले मागेअनुसार तपाईँ प्रस्तुत हुनुभएको छ, त्यो इन्टरटेनमेन्टको पाटोलाई चाहिँ छुन कतिको सक्ला देश खोज्दै जाँदाले?
I think छुन्छ। हेर्नुहोस्, अब मनोरञ्जनको पनि प्रकार हुन्छ होइन, कसैलाई स्याड गीत मन पर्ला, कसैलाई रोमान्टिक गीत मन पर्ला, कसैलाई हिपहप मन पर्ला, कसैलाई तपाईँको सेन्टिमेन्टल सङहरू या अलिकति स्लो रकहरू मन पर्ला। त्यस्तै यो एउटा प्याटर्न हो यो मुभीको। I think धेरैले इन्जोय गर्नुहुन्छ या गर्नुहुन्न, तर हेर्नु चाहिँ पर्छ, किनभने यो हाम्रो इतिहास हो, नेपालमा घटेको एउटा राम्रो एउटा घटना हो, दुःखपूर्णको घटना हो, जो आज भुटनिजहरू नेपालमा हुनुहुन्न, विभिन्न थर्ड कन्ट्री सेटलमेन्टद्वारा युएस, अस्ट्रेलिया, युरोपतिर जानुभएको छ। सो हिसाबले उहाँहरूको के थियो त लाइफस्टाइल भन्नको लागि पनि एउटा नलेजको लागि र कसैले यो भुटनिजहरूको बारेमा बोल्नको लागि पनि हेर्नुपर्ने हुन्छ।
तपाईँ अब गायक भएको हिसाबले देश खोज्दै जाँदामा यहाँको सङ्गीत अथवा गायन पक्ष चाहिँ कतिको रहेको छ? अभिनय पाटो त यहाँले लिड गर्नुभएको छँदै नै छ, सङ्गीतको पक्षमा।
सङ्गीत पक्षमा म छैन यसमा, किनभने यसमा एउटै मात्र गीत रहेको छ, त्यही पनि तपाईँको सबटाइटल I mean त्यो स्कोरिङमा आउने गीत रहेको छ। र त्यो हिसाबले यसमा चाहिँ जो एउटा सङ्गीत सँग जुन प्रकारको कमर्सियल, जुन प्रकारको मेरो प्याटर्न छ, जुन प्रकारको म कम्पोज गर्छु, गीत गाउँछु, त्यो प्याटर्न मेरो यो फिल्ममा नभएको कारणले गर्दा म त्यसमा छैन। तर एउटा गीत छ, I think स्वरूप राज आचार्यले गाउनुभएको छ। Then सङ्गीत I think मैले बिर्सेँ, जे होस् यो सङ्गीत पक्षबाट म टाढा छु यो फिल्ममा।
अब तपाईँ गायक भएको हिसाबले एउटा सानो गीत गाना पनि प्रस्तुत गरौँ होला दर्शकलाई, कुन चाहिँ अहिले सानो एउटा टुक्का?
ओके, सानो म गाउँछु अमेरिकन बाबु मेड इन नेपालबाट, जो चाँडै नै नेपालमा प्रदर्शन हुँदैछ। हुर्के बढे गाउँमा, बुद्ध जन्मेको ठाउँमा, शिरमा छ सगरमाथा, वीर गोर्खाली गाथा, फरक छ चाल स्टाइल छ बवाल, त्यसैले मेरो नाम हो अमेरिकन बाबु मेड इन नेपाल।
ल है, म त यो सङ्गीतमा बढी झुम्ने मान्छे पनि भयो त।
होइन, I think यो गीत त राम्रै हुन्छ, किनभने तपाईँलाई पनि झुमाइरहेको छ भनेपछि यो गीत अलिक समयपछि आउँदैछ, मुभी पनि आउँदैछ, सो राम्रो होला सायद।
अब दर्शकलाई के भन्न चाहनुहुन्छ? बाबु बोगटीलाई फिल्मी कुरा टिममा मैले पहिलो पटक प्रस्तुत गरेँ। हामी रेडियोको श्रृङ्खलामा धेरै बस्यौँ होइन, पहिलेदेखि हाम्रो इन्टरेक्सन भइरहेको थियो, तथापि आज भिडियो इन्टरभ्यू पहिलोचोटि भइरहेको छ, यहाँलाई कस्तो लाग्यो?
अत्यन्तै राम्रो लाग्यो। जुन प्रकारको मैले त तपाईँ पहिलेदेखि नै तपाईँ बोल्नको लागि माहिर मान्छे, फेरि टेलिभिजन या स्क्रिनमा आउनुभएको छ, अल the best. तपाईँको च्यानल राम्रो रहोस्, सदैव शुभकामना दिन चाहन्छु र सबैजना श्रोता दर्शकलाई राम्रो राम्रो न्युज, नयाँ नयाँ कुराको लागि, नयाँ नयाँ खुराकको लागि सब्सक्राइब गर्नुहोला यो च्यानल। र साथसाथै thank you so much. सदैव बाबु बोगटी नेपाली गीत सङ्गीत र नेपाली चलचित्र क्षेत्रमै रहन्छ, चाहे म यहाँ हुँ, चाहे त्यहाँ हुँ या चाहे उहाँ हुँ, जहाँ भए पनि गीत सङ्गीतसँग बाबु बोगटी जोडेर रहनेछ। र भदौ 8 गतेबाट यो फिल्म देशभरिको हलहरूमा लाग्दैछ। एउटा नयाँपन बोकेको चलचित्र छ, नयाँ कथावस्तु बोकेको चलचित्र छ, यसलाई हेरिदिनु होला, माया गरिदिनु होला। Thank you so much.
मनोरञ्जन सम्बन्धी सम्पूर्ण समाचार अब एकै क्लिकमा। Film news, interviews, photo gallery, video, Filmi Kura TV र सेक्सिजी। लगन गर्नुहोस् www.filmikura.com।
फिल्मी कुरा, मनोरञ्जन पुरा।